नेपाल अमेरिका पत्रकारसंघ नेजाका अध्यक्ष सुरज भण्डारीजीसँग कुराकानी गरिरहेका छौँ हामी अहिले। अब यो डायस्पोरा अमेरिकाको जुन बढाइ सुरु गरौँ, नेपाली समाजलाई चाहिँ तपाईँ नेजाको अध्यक्ष हुनुभयो, त्योभन्दा अगाडि पनि एक किसिमको यो सम्बन्ध थियो व्यक्तिहरूसँग। मैले सुरुमै प्रश्न राख्छु, अब केही मान्छेहरूले चाहिँ कसैको नाम नलिभन्दा अमेरिका जाने, अस्ट्रेलिया जाने, बेलायत जाने भनेको चाहिँ त्यहाँ जाने नेपालीहरू भनेको चाहिँ त्यहाँ भाँडा माझ्न जाने मान्छेहरू हुन् भनेरै भन्ने गरेको हामीले सुन्ने गरेका छौँ होइन। भनेपछि हाम्रो यहाँको डायस्पोरा भनौँ न, अमेरिकाको कुरा गरौँ।
एकदम
अब अमेरिकामा नेपालीहरूको अवस्था चाहिँ भनौँ न, नेपाली अमेरिकन होला, नेपाली नै होला, जे होस् सब मान्छेले यहाँ चाहे यहाँको नागरिकतै लियोस् त्यसलाई नेपाली नै भन्छन् होइन। त्यो हिसाबले नेपाली अमेरिकामा भएका नेपालीहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
हजुर, एकदम नारायण सर, म अघि तपाईँले भनेको कुरालाई थोरै इलाबोरेट गर्न चाहेँ। खास गरी म आग्रह के गर्न चाहन्छु भन्दा अहिले नेपाली डायस्पोराको सङ्ख्या, नेपालीको उपस्थिति अमेरिकामा उल्लेख्य छ होइन। हामीले अहिले यहाँ लिगल इलिगल भन्ने सन्दर्भमा भन्ने भन्दा पनि जे होस् नेपालीको सङ्ख्या हामीले कल्पना गरेकै अवस्थाभन्दा धेरै माथि पुगिसक्यो सङ्ख्यात्मक हिसाबले पनि। र त्यसै कारणले गर्दा म तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु, खास गरी नेपालमा रहनुभएकाहरूलाई, अब तपाईँहरूले अमेरिकाको बारेमा बुझ्नका निम्ति तपाईँले गुगल पनि पल्टाइराख्नु पर्दैन, गुगलमा गरिराख्नु पर्दैन र हावाको भरमा सुनिएका कुरालाई विश्वास गर्नु पनि पर्दैन। सतही रूपमा तपाईँहरूले यसलाई एनालाइसिस अथवा आफ्नो धारणा बनाउनु पर्दैन। तपाईँले सिधा सम्पर्क गर्न सक्ने, तपाईँको जसलाई सक्नुहुन्छ, सके पत्रकारलाई गर्नु सबभन्दा बेटर, सक्नुहुँदैन भने तपाईँ आफ्नै छिमेकीका कोही न कोही घरका सदस्य होला, नत्र छिमेकी त पक्कै आएका छन् अमेरिकामा, लामो समय बसेका छन्, उनीहरूले तपाईँहरूलाई राम्रो भन्नुहुन्छ। म एउटा पनि के पनि आग्रह गर्न चाहन्छु भन्दा हामी अमेरिकामा बस्ने जति पनि छौँ, हामीले पनि नेपालमा कुरा गर्दा गर्दाखेरि यथार्थ तरिकाले कुरा गर्न पनि जरुरी छ। किनभने यहाँ अप्ठ्यारा मात्र पनि छैनन्, सजिला मात्र पनि छैनन्। हामीले कुरा गर्दा सजिला मात्र पाटा कुरा गर्ने र अप्ठ्यारा मात्र पाटा नगरेर जे यहाँको यथार्थता हो, यसका राम्रा पक्ष नराम्रा पक्ष दुवैका बारेमा कुरा गर्न म हार्दिक अनुरोध गरेँ एउटा सबभन्दा सुरुमा। अर्को तपाईँले भनेको कुरालाई म थोरै के प्रकाश पार्न चाहेँ भन्दा नेपाली डायस्पोराको सन्दर्भमा म दुईवटा एङ्गलले अलिकति कुरा गर्छु। एउटा आर्थिक समृद्धि, आर्थिक व्यवस्थापनको कुरा, पारिवारिक व्यवस्थापनको कुरा, अर्को भनेको सामाजिक परिवेशको कुरा। आर्थिक व्यवस्थापनको कुरामा कुरा गर्दा हामीले नलुकाई भन्नुपर्छ, तुलनात्मक रूपमा हामीले आर्थिक रूपमा सम्पन्नताको आधार खडा गर्नका निम्ति नै धेरै नेपालीहरू हामी अमेरिका आएका हौँ। अझ म त के भन्छु भन्दा अहिलेको केही वर्ष यता, लगभग 2 दशक यताको कुरा छोड्ने हो भने त्योभन्दा अगाडिका जति पनि हाम्रा अग्रजहरू आउनुभयो उहाँहरू सबै काहीँ न काहीँ आर्थिक रूपमा बलियो भइन्छ। आर्थिक रूपमा बलियो भइसकेपछि त्यसले परिवारको सुखसँग पनि त्यसले म्याटर राख्छ, हाम्रो सम्पन्नतासँग म्याटर राख्छ र देशको विकासमा पनि केही योगदान गर्न सकिन्छ भनेर उहाँहरू आउनु भएको हो। त्यसमध्ये धेरैहरू स्थापित पनि हुनुभएको छ। अर्को तपाईँले भनेको सन्दर्भमा म अर्को कुरा के भन्न चाहेँ भन्दा अर्को विषय भनेको चाहिँ सामाजिक परिवेशको छ। सामाजिक परिवेशको सन्दर्भमा चाहिँ हाम्रो यहाँको अमेरिकाको नेपाली समुदाय अहिले यसरी अगाडि आइरहेको छ कि नेप्लिज डायस्पोराको कुरा गर्दा, बाहिर रहेको नेप्लिज डायस्पोराको कुरा गर्दा अमेरिकाको नेपाली समुदायलाई तपाईँले अलग राखेर त्यसलाई पूर्णता पाउन नसक्ने अवस्था बनिसकेको छ। यसको अर्थ के हो भन्दा नेपालको विकास र समृद्धि लगानीको सन्दर्भ होस्, हरेक कुरामा चाहिँ नेपाली डायस्पोरा, अमेरिका नेपाली डायस्पोराको काहीँ न काहीँ योगदान छ। सामाजिक परिवेशमा पनि अहिले नेपालको यहाँको डायस्पोरा स्थापित डायस्पोराको रूपमा उभिएको छ भन्ने मलाई लाग्छ। यसका पछाडिका केही फ्याक्टरहरूको बारेमा हामी फेरि कुरा गरौँला। अहिलेको मैले तपाईँले सोधेको प्रश्नमा के भन्न चाहन्छु भन्दा हामीले बुझ्ने सतही विश्लेषण नगरिकन बुझ्ने हो भने नेप्लिज डायस्पोरा अहिले समृद्ध बन्दैछ, स्थापित बन्दैछ र भोलिका निम्ति एउटा मार्गनिर्देशन गर्ने राम्रो तब्काको रूपमा यहाँको नेप्लिज डायस्पोरा खडा भइरहेको छ भन्ने मलाई लाग्छ, मैले यहाँको समुदायलाई सरसर्ती बुझ्दाखेरि।
जस्तो अहिले पेसा व्यवसायमा चाहिँ कुन कुन कस्तो कस्तो कामकै कुरा बढी आउँदो रहेछ होइन, अनि त्यो पनि अलिकति छलफल गरौँ न। तपाईँले नेपालीहरू अमेरिकामा चाहिँ भनौँ न बिजनेस गर्ने, स्टोर गर्ने, रेस्टुरेन्ट गर्ने, व्यवसाय गर्ने, पढ्ने विद्यार्थी, अब जब गर्ने, सामान्य जब गर्ने देखि आइटीमा काम गर्ने, अब कस्तो कस्तो उसमा संलग्न क्षेत्र र व्यवसायमा संलग्न नेपालीहरू भेट्नुभयो, देख्नुभयो?
एकदमै एकदमै नारायण सर, म योभन्दा पहिला चाहिँ विश्व सन्देश भन्ने पत्रिकाको पनि म सम्पादक भएर हामीले पत्रिकै प्रकाशन गर्थ्यौँ। म नेजाको महासचिव भइसकेपछि चाहिँ एउटा मिडियामा मात्रै आबद्ध, आफ्नो विश्लेषण हो, मेरो जस्तो सबैको हुनुपर्छ भन्ने छैन। मेरो विश्लेषण के हो भन्दा नेजाको महासचिव भइसकेपछि मेरो लागि अमेरिकामा भएको सबै मिडियाहरू समान हुन्।
त्यही भएको कारणले गर्दा म कम्तीमा पनि दुई वर्ष चाहिँ नेजाको महासचिव हुँदासम्म चाहिँ जिम्मेवारी लिँदिनँ भनेर मैले सम्पादक पद छोडेको थिएँ विश्व सन्देशबाट। र त्यसपछि फेरि अध्यक्ष भएँ, अध्यक्ष भएपछि फेरि त्यो महासचिव गरेको कुरा फेरि दोहोऱ्याउन भएन। तैपनि साथीहरूले विभिन्न मिडियामा सल्लाहकार सम्पादक भनेर राखिदिइराख्नु भएको छ, त्यो डिफ्रेन्ट कुरा भयो। र यो बिचमा म विश्व सन्देशको किन जोडेँ भन्दा म विश्व सन्देशमा रहँदा चाहिँ हामीले प्रत्येक हप्ता एउटा स्तम्भ चाहिँ सफलताको कथा भनेर निकाल्थ्यौँ। त्यो सफलताको कथाले मलाई के गर्यो भन्दा पात्र चिन्न र पात्र चिनाउन मौका दियो। त्यो सन्दर्भमा मैले अलिकति मलाई सजिलो भएको कुरा भने तपाईँलाई, किन त्यसले के कहाँनिर गर्यो भन्दा यो बिचमा मैले आइटीबाट चाहिँ माइक्रोसफ्ट कम्पनी जुन विश्वको इकोनोमीकोमा नै ठुलो फ्याक्टर राख्ने माइक्रोसफ्ट कम्पनीको बोर्ड अफ डाइरेक्टर निर्देशक तहसम्म पुगेको नेपालीको कथा पनि मैले छाप्ने अवसर पाएँ। 1014जना नेपाली, त्यतिखेर 1014 थियो, अहिले कति छ मलाई थाहा छैन। 1014जनालाई रोजगारी दिने, त्यो इम्प्लोइ म्यानेज गर्ने कम्पनीको एचआर हुनुभएको नेपालीसँग पनि मैले इन्टरभ्यू गर्न पाएँ। प्राज्ञिक रूपमा सान फ्रान्सिस्को युनिभर्सिटीको डिन हुनुभएको व्यक्तित्वसँग पनि मैले कुरा गर्न पाएँ। तत्कालीन अवस्थामा बाराक ओबामाको एसिया मामिला हेर्ने सल्लाहकारसँग पनि कुरा गर्न पाएँ। यसै गरी व्यावसायिक रूपमा नेपालमा हाइड्रो पावरमा ठुलो लगानी गर्नुभएका झन्डै झन्डै 8-9वटा हाइड्रो पावरमा उहाँको मेजर सेयर होल्डर भएको व्यक्तित्वसँग पनि कुरा गर्न पाएँ। आइटीको तपाईँको किड्स एप भन्ने जो चाहिँ बच्चाहरूले खेल्ने नेपाली भाषामा तयार भएको युट्युबको एप्स बनाउनु भएको हाम्रो यङ इन्टरप्रेनर भाइ IT डेभलपरसँग पनि कुरा गर्न पाएँ। पत्रकारिता मार्फत अमेरिकामा आएर पनि मेन स्ट्रिममा पनि काहीँ न काहीँ आफ्नो छाप छोड्नु भएको, काम गर्नुभएको पत्रकारसँग पनि कुरा गर्न पाएँ। डक्टरको कुरा गर्नुहुन्छ भने अब संयोगले डक्टरको कुरा गर्दा हाम्रो गैर आवासीय नेपाली सङ्घ अमेरिकाका पूर्व अध्यक्ष डाक्टर केशव पौडेल नै एउटा चेन हस्पिटल भएकोको डाइरेक्टरै हुनुहुन्थ्यो, उहाँ जस्तो छ नि कुरा गर्न पाएँ। र अमेरिकाको कुनै पनि खास गरी स्वास्थ्यसँग सरोकार राख्ने मुद्दाहरूमा नीति नियम बनाउँदाखेरि सहयोग माग्ने, सल्लाह माग्ने व्यक्तित्वसँग पनि कुरा गर्न पाएँ। यी सब मैले किन त्यो पात्रको बारेमा कुरा गर्दैछु भन्दा यी पात्रहरू भनेको अमेरिकामै रहेको नेपाली डायस्पोराकै पात्र हुन्। त्यसको सङ्ख्यात्मक दृष्टिले कम होला, तर ती लेभलको पात्रहरू पनि अमेरिकामा हुनुहुन्छ। उहाँहरूको योगदान अमेरिकी सरकारले पनि लिइरहेको छ, अमेरिकाले लिइरहेको छ, नेपालले त डेफिनेटली लिने नै भयो। अब मैले बुझ्दाखेरि के छ भन्दा यसमा चाहिँ हामीले एकदमै सटिक एन्सर दिने भन्दा म थोरै के भन्न चाहेँ भन्दा हामीले पहिला 10को कुरा गर्छौँ, 0 बिर्सिन्छौँ। जब तपाईँ 10को कुरा गर्नुहुन्छ भने 0लाई पनि याद गर्नुहोस्। तपाईँ 0लाई थप्दै 0बाट 1 हुन्छ, 1बाट 2 हुन्छ, त्यसरी जाने हो। अमेरिकामा आइपुग्दाखेरि केही प्रतिशतलाई छोडेर हेर्दा हाम्रो दैनिकी 0बाट सुरु हुन्छ। अब 0लाई तपाईँले 1 बनाउन त बनाउनै पर्यो, 1 बनाउनु भएन भने त सर्भाइभै गर्न सक्नु भएन। तर तपाईँले 1बाट 10 बनाउन सक्ने सम्भाव्यता पनि यही तपाईँले अमेरिकी भूमिमा प्राप्त गर्न सक्नुहुन्छ। कसले कति ग्राब गर्न सक्छ, अवसरलाई लिन सक्छ भन्ने हो। धेरैको बुझाइ के छ भन्दा कतिले विशेषण चाहिँ हाम्रो स्टुडेन्टहरू जो चाहिँ बिचरा अध्ययनका लागि आएका छन्, अध्ययनमा आएकाहरूका लागि अध्ययन गर्ने इन्भाइरोमेन्ट अमेरिकामा छ कि छैन भनेर मात्रै मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ, मेरो आफ्नो बुझाइ। अध्ययन गर्न आएका स्टुडेन्ट भिसामा आएका जति पनि छन् भाइ बहिनीहरू, म उहाँहरूको परिवारलाई अन्यथा भन्दिनँ। उहाँहरूले पहिलो कुरा चाहिँ बच्चालाई सोद्धाखेरि तपाईँले कलेजमा राम्रो पढ्न पाउनुभयो कि पाउनु भएन, तपाईँ नेपाली भएका कारणले विभेद गरियो कि गरिएन अथवा छ कि छैन भनेर सोध्नुपर्छ उहाँहरूलाई। हामी त्यो सोध्दैनौँ। हामीले उहाँहरूलाई सोद्धा के सोध्छौँ भन्दा तैँले काम पाएको छ कि पाएको छैनस्, सुरु त्यहाँबाट गर्छौँ। बिचरा ऊ काम गर्ने भिजामै आएको होइन, काम पाएको छ कि पाएको छैन त्यो सोध्नु पनि हाम्रो त्यो सामाजिक परिवेशले त होला, अर्थतन्त्रको दृष्टिले, परिवारको समस्याको कारणले गर्दा लिगलाइज हिसाबले चाहिँ त्यो सोध्ने अधिकार भएन एउटा। अनि दोस्रो के गर्छौँ भन्दा अब फेरि तपाईँ अर्को प्रसङ्गमा आयो भने कुरा गरौँला, मैले सामान्य मात्र जोडेँ। अर्को भनेको चाहिँ ठुलो नेपालमा दुःख सुख गरेर जोडिएका बारी घरबारी बेचेर 50-60 लाख 1 करोड रुपियाँ खर्च गरेर आउने नेपालीको सङ्ख्या पनि छ। आउने बित्तिकै यहाँ ग्रिन कार्ड हुँदैन। ग्रिन कार्ड नहुने भएपछि तपाईँले जागिर पाउनुहुन्न, जागिर नपाउनु भएपछि तपाईँलाई जागिर नभएपछि अब कहाँबाट पैसा आउने हो? अनि उहाँहरूलाई हामी के सोध्छौँ भन्दा त गएकै यतिका भइसक्यो, तैँले केही गरेको छैनस्। उसले के भन्छ, उसले पाएको हुन्न काम, सत्य कुरा हो। उसले के भनिदिन्छ भन्दा म त 3 महिनादेखि काम पाएको छैन, तर किन पाइनस् त भनेर पनि सोध्ने गर्नुहोस् एउटा। अनि अर्को भनेको चाहिँ हाम्रो यहीँ अध्ययन गर्नुभएका साथीहरू पनि हुनुहुन्छ जसले मास्टर ग्रेजुएट गर्नुभएको छ र उहाँहरूले डिबीमै आउनु भएको छ, ग्रिन कार्डमै आउनु भएको छ भने त स्वतः उहाँलाई सजिलो भइहाल्यो। छैन भने पनि उहाँले चाहिँ राम्रो डिजिटको जब पाएर 6 डिजिटसम्मको जब पाएर उहाँहरू स्थापित हुनुभएको छ र ग्रिन कार्ड पनि उहाँहरूले बनाइसकेपछि उहाँहरूको लाइफ एक चरणको छ।
अब अर्को भनेको चाहिँ यस्तो छ, अब नेपालमा चाहिँ सुन्दा चाहिँ अलिकति गलत परिभाषा गरेको हुन्छ। हाम्रो नेपालमा फेरि कस्तो हुन्छ भन्दा पैसा नकमाउनेलाई पनि गनिँदैन, पैसा बढी कमाएकोलाई पनि आलोचनाको दृष्टिले हेरिन्छ। दुइटै दुइटै खराब छ नि त।
अँ,
अनि एउटा वर्ग यस्तो छ जुन वर्गले आफू त स्थापित भएको छ, यहाँ भएको नेपालीमा भएका नेपालीहरूलाई पनि स्थापित गर्न भूमिका खेलेको छ, नेपालमा पनि इन्भेस्टमेन्टको पाटोमा लगानीको क्षेत्रमा राम्रो लगानी गरेको पात्र पनि छ।
अँ,
यसको अर्थ के हो भन्दा सङ्घर्षको फेजमा रहेको पनि नेपालीहरू हुनुहुन्छ र स्थापित भइसकेको नेपाली पनि हुनुहुन्छ। हामीले हेर्दाखेरि चाहिँ उहाँहरूको परिवेश, उहाँहरूको अवस्था र उहाँहरूको कतिपय लिगलाइजको हिसाबले पनि हामीले हेरेर मात्र विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ। समग्रतामा कुरा गर्ने हो भने अमेरिकीमा रहेको नेपाली डायस्पोरा बिस्तारै स्थापित भएको छ। कम्तीमा पनि यहाँ आइसकेका नेपालीहरूले, म स्टुडेन्टको हकमा म गइनँ म, र अरूहरूले जो चाहिँ ग्रिन कार्ड पाउनु भएको छ उहाँहरू बस्नका लागि अनुमति पाउनु भएको लाग्छ।
न, अँ।
कम्तीमा बस्नका लागि अनुमति नपाउनु भएको, ग्रिन कार्ड उहाँसँग पर्मानेन्ट रेसिडेन्ट कार्ड नभए पनि काम गर्ने अनुमति पाउनुभएका नेपालीहरूका निम्ति चाहिँ अमेरिकामा बाँच्नका निम्ति गाह्रो छैन। अब त्यसका लागि बेटर गर्नका निम्ति त सबै चिज खुला छ, आफूले कति ग्राब गर्ने भन्नेमा भर पर्छ भन्ने लाग्छ नारायण सर।
जस्तो अब अहिले नेपालीहरू चाहिँ अब न्युयोर्क, क्यालिफोर्निया, टेक्सस भनौँ न अब कोलोराडो, यो चाहिँ नेपालीहरू चाहिँ अलि बढी बिजनेस व्यवसायमा अलि जमेको स्टेट चाहिँ अमेरिकामा कुन हो अहिले?
एकदमै यो टेक्ससलाई चाहिँ सबैभन्दा बढी, टेक्ससलाई चाहिँ बढी अहिले नेपालीहरूको हबको रूपमा भनिन्छ, खास गरी बिजनेस व्यवसाय गर्नका निम्ति होइन।
अँ,
अब यसको कतिपय सन्दर्भमा चाहिँ मान्छेले सटिक पनि मूल्याङ्कन गरेको म पाउँछु। खास गरी चाहिँ यहाँ चाहिँ बिजनेस ट्याक्स कम छ, काम गर्न सजिलो छ, अनि कता कता चाहिँ अब इम्प्लोइलाई चाहिँ के अरे पेरोलै अलिक कम दिँदा पनि पर्छ, यी हुन्छ नि कस्ट, जुन कस्टका हिसाबले पनि सजिलो भएर टेक्सस भएको भन्ने चाहिँ म बुझ्छु।
उम्, उम्, उम्,
तर यसमा चाहिँ मेरो एउटा अनुरोध चाहिँ के छ भन्दा खास गरी हाम्रो नेपाली डायस्पोरा तपाईँ मार्फत नै, किनभने मभन्दा बढी आर्थिकमा तपाईँ पनि ज्ञाता हुनुहुन्छ, जानकार हुनुहुन्छ, मैले रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भन्दा हामी सतै विश्लेषण गरेर चाहिँ रिपब्लिकन स्टेट भएका कारणले गर्दा अथवा चाहिँ इम्प्लोइलाई चाहिँ पेरोल कम दिने भएको कारणले गर्दा चल्छ भन्ने हिसाबले मात्रै तपाईँहरू टेक्सस आएर बिजनेस गर्दा चाहिँ फलिफाप हुन्छ भनेर नसोच्नु होला। मैले किनभने म टेक्ससको व्यवसायसँग पनि नजिक छु, अन्तर्गामी नजिक छु।
उम्,
विषय के मात्रै भन्दा तपाईँले गर्न लागेको व्यवसाय चाहिँ जुन व्यवसाय गर्न लाउनु भएको छ त्यो व्यवसायमा कम्पिटिसन कतिको छ भनेर पहिला ख्याल गरेर मात्रै मुभ अन हुनका निम्ति पनि अनुरोध गर्छु।
उम्,
तर त्यस्तो मैले देखिरहेको नभएको भएर नारायण सर, मेरो एउटा तपाईँ मार्फत चाहिँ अनुरोध, किनभने यो कार्यक्रम हेर्नेले यति बुझिदिनु भयो भने ठिक छ, हुनसक्छ रिपब्लिकन स्टेट भएका कारणले पनि कतिपय फ्याक्टरले काम गर्ला, म गर्दै गर्दैन भने होइन, किनभने नीतिगत रूपमा हुने चिजहरूले ठुलो अर्थ राख्छ। यो भनेको चाहिँ इन्भेस्टमेन्ट र लगानी गर्नेहरूका लागि, व्यवसाय गर्नेहरूका लागि उर्वर स्टेटको रूपमा पनि विश्लेषण हुन्छ। तर रिपब्लिकन स्टेट रहिरहेको छ भन्ने पनि हामीले ग्यारेन्टी त गर्न सक्दैनौँ।
उम्।
त्यो भएन भने के गर्ने? नहुने बित्तिकै 5 वर्षमा चुनाव हुन्छ।
होइन, त्यो इमिग्रेसन बाहेक त अरू अरू पोलिसीहरू त सबै उही नै हुन् नि। रिपब्लिकन र डेमोक्रेटमा इमिग्रेसनको डिफ्रेन्स नीति चाहिँ उनीहरूको इमिग्रेसन र यो गनसमको विषयमा हो मेन डिफ्रेन्सेस होइन।
हो एकदमै, हो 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 एकदमै,
अब यिनीहरू नत्र अरू अरू त अब आर्थिक विकासको कुरामा, सामाजिक नियमका कुराहरूमा यिनीहरूको त्यस्तो डिफ्रेन्स हुँदैन, आर्थिक विकास गर्ने कुराहरूमा रहँदैन।
हो एकदमै एकदमै,
अब तैपनि अब अमेरिका भने अब हामीले भनौँ न अब अमेरिकालाई बुझ्न चाहिँ यहाँ नै धेरै ठुलो पोस्टमा गएका मान्छेहरूलाई नै गाह्रो पर्छ भने अब हामीले अमेरिका त्यति चाँडै बुझ्न त सक्दैनौँ।
एकदम एकदमै।
तैपनि अब सामान्य हो। तपाईँले हेर्दाखेरि अहिले व्यवसाय गर्न चाहिँ भनौँ न अब अलिकति अब सानो रूपमा व्यवसाय गर्न कति पुँजीबाट नेपालीहरूले सुरु गर्न सक्ने अथवा कस्तो कस्तो व्यवसाय चाहिँ सुरुमा गर्ने जस्तो देख्नुभयो
यस्तो छ नारायण सर, अब मैले सरसर्ती हेर्दाखेरि अब
तपाईँ? ए भयो भयो भयो, अहिले ठिक छ।
सरसर्ती हेर्दाखेरि चाहिँ खास गरी नेपालीहरूले चाहिँ ग्यास स्टेसनमा अलिक बढी काम गरेको म पाउँछु, व्यवसाय गरेको पाउँछु होइन। त्यसपछि अर्को भनेको चाहिँ के भयो सर, एक सेकेन्ड है,
फोन आयो जस्तो यो।
फोन आएको भन्दा पनि यहाँ यो के अरे उताबाट मेसेज आयो भने यो ऊ हुँदो रहेछ क्या, उल्टी।
ए राउट त्यो रोटेट भयो होला। अनि
रोक्नु है, रोक्नु है, एक सेकेन्ड, अब हुन्छ होला,
ए हस्,
रोक्नु है एक सेकेन्ड, किन यस्तो भयो?
भन्नु म
तर रेकर्ड गरेको त ठिकै बनियो।
यसलाई मैले ठिक भयो अहिले।
भयो भयो